हो
हेर विशाल सर रुनु भयो।
हो
यो फिल्म धेरै राम्रो मलाई यो बसेर उठ्ने मान्छे जो हरेक स्कुलमा
हो।
हेऱ्यो भने चाहिँ उनीहरूलाई पनि बच्चाहरूले पनि सिक्छन् र समाजमा पनि तिनीहरूले कहिलेकाहीँ भन्न सबै स्कुलमा चाहिँ यो कम्पलसरी।
यो चाहिँ
छोरा त्यस्तो केयरिङ भएर पनि आफ्नो आमालाई वृद्धाश्रम छोडिदिएको, अनि के थाहा पछि आफ्नो दाइले पनि त्यस्तो गरे।
हो
नेवार्सहरूकोमा पनि यस्तै भएको थियो होइन, आमा बुवा अनि जसरी यस्तै बुवा ठ्याक्कै यस्तै डिट्टो थियो होइन। अनि त्यहाँ आमाको मायाको बारेमा
हो।
चाहिँ त्यहाँ वृद्धाश्रममा लग्ने त्यो बच्चाले त्यस्तो भनेको देख्दा चाहिँ मलाई मेरो आफ्नै मम्मी बाबाको याद आयो।
रोलै त्यस्तो दिएपछि अब के गर्ने त, उहाँको एक्टिङ धेरै राम्रो थियो।
नर्मली हरेक घरमा घटिरहेको हुन्छ नि त त्यस्तो त, अब त्यसैले चाहिँ मलाई चाहिँ त्यस एकदम टचिङ लाग्यो होइन।
आफ्नो आमाको बारेमा चाहिँ अब आफ्नो प्रब्लम जे हुन्छ त्यसै त हो नि।
यो फिल्म चाहिँ एकदमै राम्रो छ होइन। अब स्टुडेन्टहरूको लागि हेर्दाखेरि पनि अब एकदमै मोटिभेसन दिने, हाम्रो फ्युचरको लागि पनि काम लाग्ने।
तिमीहरूलाई फिल्म कस्तो लाग्यो? ठिक छ?
धेरै इमोसनल लाग्यो।
हो
हेर विशाल सर रुनु भयो।
हो।
Emotional blackmail.
Blackmail हो। तिम्रो नाम के हो?
प्राची कार्की।
प्राची कार्की। कस्तो लाग्यो तिमीलाई फिल्म? खासमा त एकदम राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो।
के राम्रो लाग्यो तिमीलाई भन त? फिल्ममा के छ त्यो, के जस्तो राम्रो जस्तो लाग्यो तिमीलाई? के
त्यहाँ आमाको मायाको बारेमा
हो? खासमा धेरै तिम्रो यो कति कक्षामा पढ्छ तिमी?
7।
के मम्मीलाई मिस गरेको तिमीले? हो? हजुर मम्मीलाई मिस गरे हो? हजुर मम्मीलाई हो? हजुर मम्मी हुनुहुन्छ? हुनुहुन्छ? कहाँ हुनुहुन्छ? गाउँमा हुनुहुन्छ? हजुर मम्मीको याद आयो हो? के हुनुपर्थ्यो जस्तो लाग्छ तिमीलाई? खासमा फिल्ममा तिमीले के चिजहरू जस्तो राम्रो लाग्यो? जस्तो आमाको माया त अभियसली आमाको माया त राम्रो भयो, तर के जस्तो राम्रो लाग्यो? जस्तो त्यहाँ कथावस्तुहरू यो गाउँमा समाजमा भइरहन्छ यस्ता चिजहरू, घटनाहरू घटिरहन्छन्, घट्या हुन्छ। ल भन्दा फिल्मको बारेमा तिमीलाई भन्नुपर्दा के भन्छ? ल भन, फिल्म कस्तो छ के छ ल भन त।
इमोसनल छ। मेरो हाम्रो समाजमा
हुन्छ हो, यस्तो नराम्रो चिज हो होइन? हो, यसले गर्दाखेरि परिवारमा धेरै प्रभाव पर्छ, बच्चालाई नकारात्मक असर पर्छ होइन? हो, त्यसले गर्दाखेरि त्यो हुनु हुँदैन भन्ने चिज हो होइन? हो, यस्तो चिज हुनु हुँदैन। फिल्मको बारेमा भन न, तिमीलाई के लाग्यो, के राम्रो लाग्यो फिल्म?
हजुर, मलाई चाहिँ त्यहाँ वृद्धाश्रममा लग्ने त्यो बच्चाले त्यस्तो भनेको देख्दा चाहिँ मलाई मेरो आफ्नै मम्मी बाबाको याद आयो।
हो, त्यस्तो गर्नु ठिक थियो थिएन?
ठिक थिएन, त्यस्तो गर्नु नै हुँदैन।
हुँदैन। के शिक्षा पायो तिमीले यो फिल्म हेरेर? तिमीले कुन शिक्षा पायो?
फिल्म हेरेर चाहिँ हामीले त्यो आमाहरूलाई वृद्धाश्रममा लगेर राख्नु हुँदैन। त्यो के त्यस्तै लग्यो भने
व्यवहार कस्तो बच्चाहरूसँग, परिवारहरूसँग बच्चा कस्तो
लग्न सकेका हुन्छन्। अब जस्तै कसैको छोरा त्यस्तै खालको छोरा छोरी उसले बुढाबुढी त्यस्तै ल्यायो भने कसैको त्यस्तै हुन सक्छ नि त।
अनि थाहा छ यस्तो गरेको, यस्तो परिवारमा यस्तो झगडा भएको, ऊ भएको तिमीलाई परिवार देखाएको छौ? देखाएको छौ? हो, तिमी पनि आफै रोएछ। खासमा के कारणले रोयो तिमी?
मैले त्यो फिल्मकै त्यहाँ फिल्ममा अब त्यस्तो उयोहरू थियो अनि
हो, फिल्म राम्रो छ?
राम्रो छ।
के भन्न चाहन्छौ अरूलाई, हेर्ने मान्छेलाई के भन्न चाहन्छौ तिमी जस्तै अरू बच्चाहरूलाई? अनि त्यो फिल्मको बारेमा हेर्नु के भन्न चाहन्छौ?
म चाहिँ भन्न चाहन्छु कि त्यो के अरे बुढाले त्यस्तो बुढी चाहिँ कहिले पनि नल्याओस्।
नराम्रो भन्नु त परेन, रोलै त्यस्तो दिन, रोलै त्यस्तो छ होइन। अब यस्तो राम्रो छ यस्तो राम्रो छ भन्न त मिल्दैन, रोलै त्यस्तो दिएपछि अब के गर्ने त। उहाँको एक्टिङ धेरै राम्रो थियो। मैले उतै लाइनदेखि बोल्छु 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 होइन, उहाँहरू पनि दुईजना बोलिराख्नु रहेछ, म त के होस् अब लाइन पछि बोल्छु भनेर बोल्न पाएको थिएँ कि होइन। यति राम्रो लाग्यो उहाँको एक्टिङ होइन।
हो, तिमी पनि एउटा लेडिज होइन, तिमी पनि बिहे गरेर अन्त जानुपर्ने, गयो भने तिमी जस्तो उसको क्यारेक्टर जस्तो तिमी गर्छौ कि अब त्यो क्यारेक्टर टोटल्ली उसको जस्तो क्यारेक्टर फलो गर्ने कि कस्तो फलो गर्छौ?
Thank you so much. केटीहरूको बिहे गरेपछि त पनि केटीमा केटाको घरै जानुपर्छ होइन।
होइन, फलो गर्छ उसको क्यारेक्टर, जुन क्यारेक्टर छ नि बुहारीको क्यारेक्टर, त्यस्तै फलो गर्छौ?
त्यस्तो गऱ्यो भने कहाँ आफूलाई पनि ठेस हुन्छ, सासू छोराछोरी सबैलाई ठेस हुन्छ नि, समाजलाई पनि हुन्छ, समाजले पनि कुरा गर्छ, त्यसैले।
है।
राम्रो छ, राम्रो छ एक्टिङ।
भनेपछि ओभरअल चाहिँ मुभी कस्तो लाग्यो?
फिल्म नि, फिल्म कस्तो नि?
धेरै राम्रो छ कि होइन। भाइको रोल चाहिँ मलाई धेरै राम्रो लाग्यो कि, त्यो एउटा सिन चाहिँ राम्रो लाग्यो कि जब भाइले भन्यो मम्मी तपाईँ नि बुढी भएपछि तपाईँ त्यही जाने हो भनेपछि मलाई त्यो सिन चाहिँ यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो कि होइन।
राम्रो लाग्यो
किनकि तिनीहरूले पनि के बुझ्ला त होइन, अब रोलै त्यस्तो दिन्छ त्यसैले
हो, ठिक छ।
है। Thank you so much. अनि त्यसपछि लाइक हुन्छ नि, अब जस्तो म बुहारीको स्थानमा थिएँ होइन, मैले पनि मेरो छोराको भविष्यको लागि सोचिरहेको थिएँ नि, मेरो छोरा बिमारी भयो भने मतलब के हुन्छ त, म एउटा आमाको हिसाबले सोचेँ होइन। लाइक त्यसमा पनि हरेक अरू अरू नारीले पनि सोच्छन् कि म मात्र त्यति क्रूरता भएको थियो जस्तो के फिल भयो?
होइन कि अब सासूलाई त दोष दिनु नहुने थियो होइन, अब त्यो आफ्नो छोरालाई त्यस्तो गर्यो भनेर आफ्नो छोरालाई त अब जसको नि माया लाग्छ छोराछोरी आफ्नो भनेर, अब कहिलेकाहीँ त त्यस्तो सोच पनि हुन्छ, यस्तोले उस्तो गर्यो, यस्तोले यस्तो, हामी त हुन्छ अब त्यस्तो होइन, उसले गर्दा यस्तो भयो, उसले गर्दा यस्तो भयो, उसले गर्दा हामीले स्कुलमा गाली खायौँ, उसले गर्दा हामीले गाली खायौँ, त्यस्तो हुन्छ कि सबैलाई त हुन्छ होइन। अब मानिस भयो भने त जसलाई नि घमण्ड।
नाम के तिम्रो नाम के?
आरुषी गुरुङ।
आरुषी के गुरुङ?
के आरुषी गुरुङ
ए, तिमीले देखाएको छ यस्तो फिल्महरूको कथा छ नि, तिम्रो नाम के अरे?
सुप्रिया पौडेल।
सुप्रिया पौडेल। अनि यस्तो कथाहरू, यस्ता चिजका कथाहरूमा फिल्म बनाएको छ होइन, खासमा यो रियल हुन्छ त? घट्छ घटनाहरू त्यस्तो घट्छ?
रियल त धेरै जस्तो समाजमा यस्तै घटिरहेको हुन्छ, धेरै जस्तो गाउँमै हुन्छ होइन, तराई पहाडमा। मेरी मामुवा भन्ने चाहिँ फिल्म मलाई धेरैभन्दा यही राम्रो लाग्यो कि मेरी मामुवा त त्यो आफ्नो त्यस्तै आफ्नो छोराको लागि नै थियो, तिनीहरूको अब बेस्ट फ्रेन्ड थिएन होइन। यहाँ चाहिँ त्यस्तो केही थिएन। यो फिल्म पनि राम्रै लाग्यो होइन। जब के अरे त्यो फिल्म हेरेपछि होइन यस्तो भयो कि होइन, अरू सबै रुन थाल्यो, अनि मैले यस्तो सोचेँ कि होइन मलाई चाहिँ आँसु नै आएन कि होइन। अनि यस्तो मेरो चाहिँ किन आँखाबाट आँसु आएन होला है, आँखाभरि मेरो आँखा आँसु जमिरह्यो कि होइन। अब रुमभरि पनि के थियो होइन, सबैजना रुएन कि होइन। अनि मलाई पनि अब एक्कासी अरूहरूको रोएको देखेर पनि मेरो आँखाबाट आफै आँसु झऱ्यो कि होइन। सबैले जिस्काउनु थाल्यो, रुयो रुयो भन्दै होइन। मैले के गरिरहेँ कि अनि त्यसपछि त्यस्तै हो।
है। ए, जस्तो ओभरअल राम्रो छ होइन त?
राम्रो छ,
केही कमी कमजोरी सुधार्नु पर्ने केही पक्षहरू
केही छैन, सबै राम्रो छ।
हो? Thank you.
ल धन्यवाद।
सानो चाहिँ राम्रो छ, सानो चाहिँ राम्रो छ।
हो, छोटो चाहिँ राम्रो छ है।
जब त्यो कारको सिन आउँदा पनि मलाई यस्तो हाँस उठ्यो कि कार।
कार किन्ने सिनहरू
मेरो सबभन्दा राम्रो लागेको सिन चाहिँ कुन थियो एकदम धेरै मनपर्ने? लाइक म त छुच्ची त पुरै कुनै मनै पर्ने त छँदै छैन होइन, लाइक कुनै यस्तो एउटा
पछि उसले रियलाइज भएको चाहिँ, रियलाइज गरेको लास्टको चाहिँ म त्यो मलाई मन परेन।
रियलाइज गरेको जब त्यो आफ्नो सासूले पुर्खौली ऊ भनेर चिनो भनेर बुहार्याइदिन्छ, त्यो चाहिँ राम्रै थियो कि उहाँले आफ्नो गल्ती पनि रियलाइज गरेको सिन थियो होइन, रुनुभयो, त्यस्तै हो।
हो
अब
ए भनेपछि रियलाइज मात्र ठिक भयो, यानि कि मैले रियलाइज नै गर्नुपर्ने भयो।
हो,
Anyway, thank you so much.
ल हजुरको त्यो साँच्चीको छोरा हो कि?
ल धन्यवाद।
होइन, तर उसले आजसम्म पनि मलाई मामु भन्न चाहिँ छोडेको छैन। उसको दिमागमै चाहिँ म मामु हुँ भन्ने चाहिँ एकदम परेको छ होइन। अहिलेसम्म पनि मसँग भिडियोहरू कल गर्दाखेरि कुराहरू गर्दा कमेन्टमा मामु नै लेख्छ, म नि छोरै लेख्छु, भिडियो कल गर्दा नि मामु हजुर कहिले आइसिन्छ भनेर भन्छ होइन। उसको दिमागबाट चाहिँ म मामु नै भएँ, मैले जन्म चाहिँ दिएको होइन, तर ऊ अझसम्म नि हामी मामु छोरा जस्तै चाहिँ हो।
ए त्यो फिल्मले गर्दा मामु छोरा।
एकछिन सुरु सुरुमा चाहिँ लागेको थियो, पछि
लागेन मतलब कस्तो अघि नै चाहिँ होइन, जस्तो मलाई अहिले देख्दाखेरि चाहिँ यसो त्यो फर्मालिटी पुरा गरे होला होइन, लाइक होइन, लाइक अर्को यसलाई त आयो भने अगाडि आयो है म
हो होइन, तिमीहरू छ नि, तिमीहरूले पनि धेरै तपाईँहरूको भाइहरू दाईहरू टोलीले सबैले हेरेर जानुभएको छ होइन।
तिमी रोएको कारण चाहिँ यति भन न, के भएको, के कुराले टच भएको भन त?
अनि खासमा के कारणले तिमीलाई के कारणले चाहिँ रुने बनायो भन त?
कुन चाहिँ कुराले एकदम धेरै टच भएको, कुन चाहिँ कुराले यस्तो रुन मन लाग्छ?
होइन, हाम्रोमा चाहिँ त्यस्तो केही केसहरू भएको थिएन। आमाको सम्झना हुन्छ नि, आमाको नि अब त्यस्तै गरी हस्पिटलमा डेथ भएको थियो कि।
राम्रो छ फिल्म? फिल्म कस्तो छ, के भन्न चाहन्छौ तिमी फिल्मको बारेमा?
The film is very nice, it's emotional होइन, हार्ट टचिङ छ एकदम हुन्छ नि, रियल लाइफको हुन्छ नि, कोही कोही बुहारीहरू त्यस्तै हुन्छ नि, त्यस्तै छ।
हो हुन्छ, यो घटना चाहिँ समाजमा घट्छ, यस्ता घटनाहरू घटिरहन्छ हो।
कहिले काहीँ लाइक यस्तो झक्कल झुक्कल देख्न पाइन्छ, त्यो एकदम नराम्रो हो।
त्यो राम्रो कि नराम्रो? यदि तिमी त्यो ठाउँमा बुहारीको ठाउँमा भइदिए भए तिमी के गर्थ्यौ?
म अभियसली त्यस्तो चाहिँ गर्दै
व्यवहार गर्थ्यौ?
गर्दैन थिएँ?
बाध्यताले गरे भए
बाध्यताले नि गर्दिनँ थियो, म आफ्नो आमासँग नि गर्थेँ।
गर्दैन नि। ओके,
हो, धन्यवाद।
आफ्नो छोरा त्यस्तो केयरिङ भएर पनि आफ्नो आमालाई वृद्धाश्रम छोडिदिएको, अनि के थाहा पछि आफ्नो दाइले पनि त्यस्तो
हो,
बिचरा।
गर्यो।
समाजमा सुन न, समाजमा सुन न, समाजमा के छ भने चाहिँ हामी जस्ता उमेरका मान्छेहरू अथवा केही उमेर भएका यौवन उमेरका मान्छेहरू जो छन् नि, त्यो मान्छेहरूलाई के सोध्छ भनेपछि हाम्रो जिम्मेवारी कोही पनि हुँदैन, एउटा एज पुगिसकेका हजुरआमाहरूप्रति हाम्रो जिम्मेवारी हुनु हुँदैन, हामी चाहिँ स्वतन्त्र रूपमा बस्नुपर्छ, उनीहरूको किन हामीलाई चाहिँ चासो लिने भन्ने चिजको किसिमको दिमाग छ। हो, त्यो दिमागको बारेमा यो फिल्ममा केही देखाउन खोजेको छ। जस्तो तिमीलाई कस्तो लाग्छ, साँच्चै कसैले कसैको हस्तक्षेप गरेको जस्तो लाग्छ त फिल्ममा? हजुरआमाले बुहारीप्रति हस्तक्षेप गरेको त्यो प्रत्येक चिजहरूमा छैन, माया र केयरिङ गरेकोलाई हस्तक्षेप सोचेको छ। हो, जस्तो मैले त्यो कसैलाई माया गर्छ, हजुरआमाले हजुर बच्चाप्रति माया देखाएकोलाई त्यसलाई चाहिँ अन्य तरिका अर्थ लाएर चाहिँ एउटा बखान
छैन, बुहारीले आफ्नो अन्य तरिका लगाएको हो त्यो। बुहारी भन्नाले आफू सेल्फिस होला, त्यही भएर त्यस्तो गरे
हो। हो, अनि के छ त खासमा तिमीलाई यो फिल्ममा के राम्रो लाग्यो होला भन ला, अन्तिममा मलाई
आफू सेल्फिस।
राम्रो पक्ष।
भन त के राम्रो लाग्यो यसमा, राम्रो पक्ष?
छोरा केयरिङ थियो, त्यही हो।
हो
आफ्नो आमालाई त्यति चाहिँ माया गर्यो, साह्रो माया गर्दो रहेछ, तर पछि वृद्धाश्रममा छोड्यो
हो,
अनि पछि जुन आमा बितिसकेपछिको रियलाइजका कुराहरू पनि त छन् नि, लाइक हुन्छ नि त्यो बिचमा आमाको
बुहारीले। लास्टमा बुहारीले बल्ल सम्झे कि मेरो
बच्चाको चाइल्ड साइकोलोजीको कुरा छ, अनि चाइल्ड साइकोलोजीको कुरा छ, चाइल्डको बच्चाहरूको दिमागमा पर्ने असरको कुरा छ, घर परिवारको झगडाले गर्दा त्यसको बारेमा बच्चाले जस्तो डायलगहरू केही थियो, डायलग थियो त्यहाँ बच्चाहरूको राम्रो थियो, कस्तो थियो भन कि कुन डायलग राम्रो थियो तिमीलाई?
बच्चाको डाइलग चाहिँ खतरा छ। तपाईँले त्यो सिकाएको अरे स्कुलमा, तिमीले सिकायो होइन, तपाईँले सिकाएको भन्ने चाहिँ राम्रो,
झर्केर बोल्नलाई कसले सिकाएको, तैँले यही सिकाओस् भन्दाखेरि मैले स्कुलमा सिकाएँ भनेर झर्किने सबै चिज हो राम्रो छ।
तपाईँले त्यो चाहिँ राम्रो लाग्यो। बच्चाको सब क्यारेक्टर राम्रो छ।
अनि त्यो बच्चाले एउटा डायलग भन्छ नि, जस्तो वृद्धाश्रममा आमालाई भेटेर आइसकेपछि एउटा डायलग छ नि, तिमीले त्यो सुन्यौ? बच्चाले वृद्धाश्रममा मदर्स डेको गिफ्ट दिइसकेपछि
मदर्स डेको बेला
सम्झेँ,
उसले चाहिँ घर आउँ भेट्दाखेरि आमासँग रियाक्सन,
तपाईँले वृद्धाश्रममा छोडिदिनु भयो, हामी ठुलो भयो त्यो
बुढेसकालमा पनि तपाईँलाई वृद्धाश्रममा चाहिँ त्यो कस्तो, त्यसले भन्न खोजेको चिज तिमीले दिमागमा के आयो, त्यसले के भन्न खोजेको आयो?
त्यहीँ लगेर छोड्ने हो भनेर।
छोराले सायद बुढो भयो, ए आफ्नो ड्याडीले बुढो हुँदाखेरि बच्चालाई त्यहाँ राख्दा थियो, उसले सोच्यो कि म नि सायद त्यो बुढो बस्ने घरै त्यही हो, अनि तपाईँहरू पनि ठुलो भएपछि म त्यहीँ छोडिदिउँ।
एउटा उमेरमा तिमीहरूलाई पनि राख्ने ठाउँ त्यही हो भनेर सोधे हो। समग्रमा फिल्म कस्तो, फेरि एकचोटि भन्देऊ न मलाई
समग्र फिल्म कस्तो, सबको के गलत के सुझाव के, लाइक हाम्रो अभिनयदेखिबाट सम्पूर्ण।
समयले। अनि
फिल्म यस्तो खतरा छ, एक्टिङ त खतरा, एक्टिङ भन्नाले यस्तो रियल स्टोरी जस्तै लाग्यो मलाई त।
ओके ओके मनी,
कहिले आफ्नो दाइले त्यस्तो गरे कि जस्तै सोच्दा
अनि जस्तो अभिनय अनि अभिनयको पार्टहरूमा के लाइक कसको मतलब कतिको राम्रो छ, के सुधार्नु पर्नेहरू
सब कुरामा सुधार्नु पर्ने केही छैन। तपाईँको एक्टिङ खतरा छ, साँच्ची रुवाइदिने छ।
हो र? Thank you.
ल धन्यवाद। तिम्रो नाम भनेनौ नि तिमीले?
समीक्षा झा।
समीक्षा झा, तराईमा हो?
हजुर, जनकपुर।
तराई कुन ठाउँ भन? हो, त्यतातिर हुन्छ यस्तो घटनाहरू घट्छ?
घटिरह हुन्छ
त्यता कुनै कुनै सब त त्यस्तो हुँदैन, कुनै कुनै त त्यही त।
सबै त हुँदै हुँदैन नि, केही चिजहरू समाजमा भने केही चिजहरू घटनालाई लिएर त फिल्म बन्ने होइन र।
हाम्रोमा त्यस्तो चाहिँ छैन,
तैपनि जे होस् भोगेको जस्तो देखिन्छ हो, आफैले भोगे जस्तो आफ्नै घरको जस्तो देखिन्छ हो।
कतै कतै त छ, आफैले भोगे जस्तो।
भन न भन।
हो, ल thank you, धन्यवाद।
Welcome.
Normally हरेक घरहरूमा घटिरहेको हुन्छ नि त त्यस्तो त। अब त्यसैले चाहिँ मलाई चाहिँ त्यस एकदम टचिङ लाग्यो होइन स्टोरी चाहिँ है। अनि अब त्यस्तो जस मैले मेरो घरमा त्यस्तो भएको छैन होइन, तर आफ्नै आफन्तहरूमा पनि त्यस्तो भएको सुने भएर चाहिँ होइन मलाई चाहिँ त्यो रिलेट गर्न सकिने खालको भेटेँ यो स्टोरी चाहिँ।
होइन, यस्ता घटनाहरू समाजमा घट्छन् या घट्दैनन् भन्ने कुरोको योमा छ, घट्छन् या घट्दैनन् तिमीलाई थाहा छ थाहा होइन?
घट्छन् घट्छन्।
कस्तो लाग्छ तिमीलाई बुहारी र सासू बिचको त्यो किसिमको अन्तर्द्वन्द्व छ, त्यो त अन्तर्द्वन्द्व, त्यो द्वन्द्वले निम्त्याएको परिवारमा, एउटा सानो परिवारमा निम्त्याएको द्वन्द्वले गर्दा समाज एउटा परिवार चाहिँ बिग्रेको छ र अन्तिममा केही सुधारहरू भएका छन्, त्यो चाहिँ रियलाइज भएर चाहिँ उ गरेका छन्। यस्ता चिजमा यदि तिमी बुहारी भइदिएको भए कसै तिमी त एउटा अर्काको घरमा जानुपर्ने अथवा तिमी चाहिँ भिर्दिनु अर्काको घरमा भिर्दिनु पर्ने भन्ने छ हाम्रो समाजमा। यदि तिमी बुहारीको ठाउँमा तिमी भइदिएको भए के गर्थ्यौ?
सबभन्दा सुरुमा त होइन सासूको रेस्पेक्ट गर्थेँ म चाहिँ होइन, किनभने उमेरले पनि ठुलो हो अनि एक्सपिरियन्सले पनि ठुलो होइन, रेस्पेक्ट तिनीहरू डिजर्भ गर्छन् है। अनि प्लस त्यस्तो अब गल्ती त हरेक मान्छेसँग हुन्छ, कोही कसैले पनि गल्ती त इन्टेन्सनली गर्दैन नि त होइन। अनि त्यस्तो केही पनि सिरियसली चाहिँ त्यस्तो म होइन मिस्टेकहरूमा त्यही हो, सबभन्दा समाजलाई रेस्पेक्ट गर्न सिक्,
हामीले समाजलाई के गरेका छौँ भने समाजलाई टार्गेट गरेका छौँ। जस्तो तिमीलाई अहिले पनि के सिकाइन्छ भने समाजमा एउटा युवती तिमी साथी साथी बिचमा डिस्कस हुन्छ, यो तिम्रो यो के हो, रियालिटी पनि हो, इतिहास पनि हो। बुहारीहरू जहिले निरङ्कुश हुन्छ नै, सासुहरू निरङ्कुश हुन्छ, बुहारीलाई जहिले दमन गर्छ, काममा लदाउँछ भन्ने किसिमको मानसिकता तिम्रो दिमागमा परेको छ छैन? समाजले दिएको छ छैन तिमीलाई? त्यो अहिलेसम्म परेको छैन जे होस्।
किनभने अब सासूहरू पनि पहिला कुनै बेला बुहारी त हुनुहुन्थ्यो नि त होइन, एक्सपिरियन्स गरेर आएको।
हो,
अनि अब बिहे गरेको छ अर्काको घरमा गएको छ, घरको काम त अलिअलि त यसै पनि हुन्छ नि, बिहे गरेको भए पनि नगरेको भए पनि हामी पनि अहिले त काम त सकेन हुन्छ नि, त्यही त हो नि, अर्को घरमा गए पनि आफ्नो घरमा भए पनि काम त गर्नै पर्छ नि अलिअलि त।
होइन त्यो होइन, तिमीले सुनेको छ कहिले सासूहरू निरङ्कुश हुन्छ, बुहारीहरूलाई काममा लदाउँछ भन्ने केही समाजमा?
सुन्न त अब त्यो होइन सोसाइटीमा होइन, तर फिल्महरू सिरियल त्यस्तो त छैन
सोसाइटीमा त्यही त सोसाइटीको कुरा गरेको छु। तिम्रो घर यो प्रत्येक सुन्या छ छैन भन्ने कुरा मात्र, तिम्रो घरको कुरा गरेका छैनौँ हामीले, समग्र नेपालको समग्र समाजको मात्र कुरा गरेका छौँ हामीले।
होइन।
हामीले एउटा व्यक्तिको समस्यालाई उठान गरेका होइन, समग्र एउटा विचारलाई हो हामीले चाहिँ समातेको कुरा हो। जस्तो अब सासूहरू अर्को पाटो पनि हामीले देखाएका छौँ। जस्तो मेरो सासू अहिलेसम्म मैले आमाको महसुस गर्नु हुने, म बुहारी हो भन्ने महसुस गर्न सकेका छैनौँ भन्ने, अब तपाईँले कति बुझ्नुभयो त्यसमा? म आजसम्म मलाई चाहिँ मेरो सासू, म त्यो घरमा बुहारी हुँ भन्ने महसुस गरेको छैन। मेरो आमा बाहिर हुनुहुन्छ तैपनि मलाई अहिलेसम्म म मेरो आमा जन्मदिने आमालाई त्यति चाहिँ मलाई चाहिँ फिल हुँदैन, त्यति चाहिँ मेरो लाग्छ भन्ने किसिमको हामीले डायलग राखेका छौँ। खासमा त्यो पनि छ समाजमा, मैले देखेको छु त्यस्ता चिजहरू जसले गर्दा आमाहरूको चाहिँ अभाव नै हुँदैन, महसुस गर्दैनन्। त्यस्तोमा हामीले दुईवटा परिवारको बिचमा चाहिँ द्वन्द्व देखाएका छौँ, दुईवटा, र त्यसमा पर्ने परिवार साँच्ची परिवारमा एउटा बाबु आमा र सासूहरू बिचमा घटेको घटनाले गर्दा बच्चामा प्रभाव पर्छ पर्दैन? कस्तो प्रभाव पर्छ समाजको?
अब झगडा परिरहेछ होइन, अब त्यो बच्चाले जे देख्यो त्यही नै सिक्ने हुन्छ होइन। अब चाइल्डहरूको मेन्टालिटी नै त्यस्तो हुन्छ। अनि त्यो अब आफ्नो मम्मी बाबाले उनीहरूको सासु ससुराले जस्तो गरेको छ होइन, ठुलो भएपछि उनीहरूले पनि त त्यही गर्न त के बेर त लाग्दैन नि त होइन। अनि त्यो जस ठुलै इफेक्ट पर्छ।
यो फिल्ममा केही छ त्यस्तो?
के कस्तो भन्ने
एउटा डायलग थियो, बाबा बाबा बुढेस हजुरहरू पनि बुढो भइसकेपछि, मैले त्यहाँ तपाईँहरू डायलग चाहिँ अलिकति हेर्नु भएन, तपाईँलाई बर्थडे गिफ्ट के अरे गिफ्ट दिनको नै के अरे सरप्राइज दिन, त्यो के अरे मदर्स डेको सरप्राइज दिन मैले पनि मन्दिरमा जानुपर्ने हो भन्ने भन्छ नि।
बुढे भएपछि मैले सुनेको थिएँ के
त्यो भनेको त तिमीले के बुझ्यौ त्यो डायलगबाट के बुझ्यौ तिमीले?
त्यही त्यो जस्तो ट्रिट भइरहनु भएको थियो उसको आमा होइन, त्यसरी नै अब उसलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यो चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो होइन, उसको मम्मी बाबाले पनि त्यही जानै पर्ने हुन्छ होइन।
अँ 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 मैले त्यस्तै गर्नुपर्ने हो भन्ने किसिमको यसको मानसिकता भयो क्या। त्यसले गर्दा यो समाजमा हामीले देखाएका चिजहरूमा के हदसम्म हामीले त्यो देखाउन खोज्या हो। त्यो हामीले के हो भने जिम्मेवारी बोल्नु हुँदैन, हाम्रो जिम्मेवारी हाम्रा बाबुआमा र हजुरआमाप्रति छ, हुनुपर्छ, अभियसली हुनुपर्छ र हामी बुढो हुनुपर्छ र हामीलाई पनि हामीले यदि हामीले माया सपोर्ट पाउने हो भने हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने किसिमको हामीले देखाउन खोज्या। के यो हदसम्म के हदसम्म जस्तो स्कुलहरूमा हामीले चाहिँ धेरै स्कुलमा देखाएको छौँ, त्यसमा चाहिँ धेरै भाइ बहिनीहरूले पनि केही उहरू राख्नु भएको छ, आफ्नो भ्यूहरू राख्नु भएको छ। के यो हदसम्म के हदसम्म चाहिँ सक्सेस भएको छौँ जस्तो लाग्छ? कस्तो छ यो फिल्मले देखाउन खोजेका चिजहरू के छ, राम्रो छ, देखिया छ? के यसको मूल भाव के बुझ्यौ तिमीले भन त मलाई, मूलमा के मूल कुरो तिमीले के बुझ्यौ यसबाट यो फिल्म हेरेर?
अब अहिलेको जेनेरेसन चाहिँ होइन, अब हुन त हो होइन, अहिले धेरै जसो घरमा चाहिँ बुवा आमा दुवैजना इम्प्लोइड हुनुहुन्छ होइन। अनि त्यही अब छोराछोरीलाई पाल्न धेरै जसो घरमा आमा बुवा बस्नु नै हुन्छ होइन। तर त्यो पहिलेदेखिको मेन्टालिटी भएर होइन, हरेक टाइम सासू ससुराहरूमा चाहिँ होइन त्यस्तो अब कहिले पनि त्यो नेगेटिभ थट राख्नु चाहिँ भएन होइन।
भयो
किनभने आफ्नो छोरा बुहारी अथवा आफ्नो नाति नातिनीको कुनै पनि आमा बुवाले चाहिँ कुभलो चाहिँ चाहनुहुन्न होइन।
चाहनुहुन्न
अनि त्यही त्यस्तो गर्नु चाहिँ नराम्रो हो।
ल ल धन्यवाद।
आफ्नो आमाको बारेमा छ, अब आफ्नो प्रब्लम जे हुन्छ त्यसै त हो नि।
होइन प्रब्लम कस्तो कस्तो खालको फिल्म जस्तो लाग्यो तिमीलाई? यो समस्याहरू समाजमा हुन्छ त?
मतलब त्यस्तो हुँदैन, अब जे भए नि आफ्नो आमालाई चाहिँ त्यसरी गर्नु हुँदैन।
हो, के देख्यो त्यस्तो?
अब यो फिल्म चाहिँ एकदमै राम्रो छ होइन। अब अब स्टुडेन्टहरूको लागि हेर्दाखेरि पनि अब एकदमै मोटिभेसन दिने, हाम्रो फ्युचरको लागि पनि काम लाग्ने। अब म एउटा युट्युबर पनि हो होइन, अब आफ्नो भिडियोको कन्टेन्टमा यस्तो मोटिभेसन दिने कुराहरू राख्न पनि सक्छु क्या अब। सो अब हामी सबैलाई मन पर्यो, that's it.
कस्तो छ भने हाम्रो समाजमा कस्तो छ भने आफू बुढो हुनु पर्दैन, आफू पनि त्यो स्टेजमा पुग्नु पर्दैन। हामीले अहिले जुन स्टेजमा छौँ हाम्रो जिन्दगी त्यहीमा चल्छ र हामीले पछि चाहिँ ती बुढो आमाहरू हजुरआमाहरूप्रति हाम्रो जिम्मेवारी केही पनि हुनु पर्दैन भन्ने किसिमको सोच छ नि अहिलेको समाजमा, सोच छ। खासमा त्यो सोच छ या छैन समाजमा, तिमीलाई कस्तो लाग्छ त्यो सोचहरू समाजमा छ नि त। अहिले हजुरआमाहरूले केही भन्नुभयो ल तिमी कस्तो कपडा, जस्तो एउटा चिजहरू छ कस्तो कपडा लाएर गएको, मेरो पर्सनल चिजमा म जे पनि गर्न पाऊँ, चिसोमा पनि खासमा हजुरआमाले नराम्रो भन्न खोजेको त होइन, चिसो हुन्छ तिमीले चाहिँ त्यो लाएर जाऊ भन्दाखेरिमा त्यो पर्सनल हस्तक्षेप भएकै कुराहरू गर्छ। त्यो छ अहिले समाजमा अझै पनि त्यस्ता पर्सनल छ हजुर।
छ। अब त्यो तपाईँले जुन भन्नुभयो त्यो अब घरमा बुहारी जस्तो लुगा लाएर जाडोमा अब हल्का चिसो हुने खालको लुगा लाएर जाँदाखेरि हजुरआमाहरूले सम्झाउनुहुन्छ, त्यो राम्रो भन्नुभएको हो, तर उनीहरूले चाहिँ नराम्रो ठान्छन् के। अनि त्यही भएर अब हाम्रो समाजमा यस्तो सोच अझै पनि छ, यसलाई हामीले अब कन्ट्रोल गर्नुपर्छ।
छौँ कि परिवार एउटा पहिलो पाठशाला हो। परिवारबाट बच्चाले, सानो बच्चाले सिक्ने भनेको परिवारमा हो, सबभन्दा पहिला सिक्ने परिवारमा। साँच्चै भन्दा योमा हामीले के भन्छ चाइल्ड साइकोलोजीमा पनि बेसमा पनि खेल्न खोजेका छौँ। जस्तो एउटा बच्चाले घरको स्थिति हेर्दाखेरिमा त्यसको मानसिक रूपमा परेको प्रभावहरू हामीले केही देखाउन खोजेका छौँ र त्यसमा के देखाउन खोजिया हो, खासमा के छ त्यस्तो देखिन्छ?
अब यो कुरा पनि मैले चाहिँ पर्सनल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पोइन्टमा मैले भेटेँ है। अब बच्चाहरूलाई परिवार भनेको पहिलो पाठशाला नै मान्नुपर्छ र यो निकै विद्वान व्यक्तिहरूले भनेका पनि छन्। अब विद्यार्थी बच्चाहरूले पहिलो सिक्ने भनेको आफ्नो परिवारबाटै हो क्या। अब
समग्रमा फिल्म कस्तो छ एकचोटि भनिदेऊ न अडियन्स। तिमीभन्दा यहाँभन्दा अगाडि एक दुई ठाउँ हामीले फेरि पनि गरेका थियौँ च्यारिटी, त्यहाँबाट पनि एउटा किसिमको कुरा आएको छ। हामी त्यसलाई मर्ज गरेर एउटा चिज निकाल्छौँ हामी, होइन? कस्तो हामीले के गर्न खोजेका छौँ भने चाहिँ समाजमा अहिले हामी कति स्वार्थी भइसकेका छौँ भनेपछि हामी बुढो हुनु पर्दैन, हामीभन्दा अग्रज मान्छेहरू जो एउटा एज पारी गरिसकेका हाम्रा आमा हजुरआमाहरूलाई हामी हाम्रो प्रतिको जुन कर्तव्य बिर्सिसक्न लागेका छौँ र बिर्सिन लागेका छौँ, यो एउटा एजका मान्छेहरूले बिर्सिन लागेका छन्, त्यो दायित्व बोध गराउने हाम्रो जिम्मेवारी हो। हामी समाजमा भइसकेपछि एउटा नागरिकको हैसियतले र हामी के भने हामी फिल्मकर्मी भावनाले पनि हामी त्यसलाई चाहिँ अलिकति दायित्वबोध गराउने एउटा स्टेजमा गइरहेका छौँ, एउटा प्रक्रियामा। यो फिल्मले के त्यस्तो दायित्वबोध गराउने किसिमको केही भूमिका खेल्छ या खेल्दैन, के लाग्छ तिमीलाई?
मैले अगाडि भनिसकेँ, यो फिल्म एकदमै मोटिभेसन दिने खालको छ। हामी जस्तो विद्यार्थीलाई अब यो फिल्मले निकै ठुलो असर पारेको पनि छ। यो फिल्म मार्फत हामीले अब जुन मान्छेहरूको दिमागमा बसेको छ नि यो हजुरआमाहरू बुढो भएपछि अब वृद्धाश्रममा लगेर राख्नुपर्छ, अब त्यो कुरालाई चाहिँ हामीले रद्द गर्नु पऱ्यो क्या। अब त्यो कुरालाई हामीले कन्ट्रोल गरेर अब समाजलाई नेपाल किन डेभलप छैन, यही कुरा यही सोचहरूले नेपाल डेभलप छैन। अमेरिकामा हेर्नुहोस्, अमेरिकामा यस्तो छँदै छैन।
म मदर फादर मतलब आफ्नो आमा बाबाको बारेमा केही इम्पोर्टेन्स थाहा पाएँ होइन।
तिमी पनि जाऊ न, तिमीहरू जाँदा हुन्छ गएर कुरा
जब मैले अब आफू सानो हुँदाखेरि म अब हजुरआमालाई धेरै माया गर्थेँ, साँच्ची यही त्यस्तै आमा जस्तै छ डिट्टो, म धेरै माया गर्थेँ।
हो।
अनि मलाई कस्तो याद आउँछ होइन, उहाँहरू चाहिँ बित्नुभयो अस्ति नै, बुवा चाहिँ बित्नुभयो अनि आमा चाहिँ होसिन्छ। अनि मलाई एकदम नराम्रो लागेको थियो। त्यहाँनिर चाहिँ यस्तै यस्तैहरू पनि भएको थियो, हाम्रो नेबर्सहरूकोमा पनि यस्तै भएको थियो होइन। आमा बुवा अनि त्यसरी यस्तै बुहारी ठ्याक्कै यस्तै डिट्टो थियो होइन। अनि यहाँ बढी बोझ हुन्छ, कति डिस्टर्ब हुन्छ, मेरो छोराछोरीलाई पढ्न पाउँदैन, यहाँ खोक्या खोके गरेर भने चाहिँ होइन। अनि यस्तै गएर आमा बाबाहरू चाहिँ गाउँमा गयो होइन। अनि त्यसो यस्तै भएको थियो। अनि कस्तो नराम्रो लागेर रुएर गएको थियो क्या होइन।
अनि साँच्चै खासै समाजमा यस्ता घटनाहरू घटिरहेको हुन्छ हो, देखाएको छ।
मैले आफ्नै आँखाले नै देखेको छु है,
जे होस् यो फिल्मले चाहिँ त्यसको झझल्को दियो तिमीलाई
ठ्याक्क त्यस्तै डिट्टो त्यस्तै भएको थियो।
हो।
अनि
यो हुनु कसको कमजोरी हो? यो हुनु योमा कमजोरी कसको लाग्छ तिमीलाई? यो फिल्ममा कसको कुन पात्रको कमजोरी लाग्छ जस्तो छ?
बुहारी भयो होइन, मेन पार्ट भनेर चाहिँ त्यही हो। किनभने अब उसले चाहिँ के ठान्यो भने अब यस्तै बोझहरू हुन्छ, अब बढी किचकिच गर्ने, अब बुढाबुढी मान्छे भएपछि अब उसको पनि अब टर्न आएपछि त उसको नि होला होइन, अब आफ्नो टर्न आएपछि आफ्नो भइहाल्छ। त्यही भएर कसैलाई पनि गर्नु हुँदैन, रेस्पेक्ट गर्नुपर्छ।
जस्तो उत्तरदायीको कुरा हुन्छ, आफ्ना बुढो आमा बुवाप्रतिको एउटा बच्चाको उत्तरदायी हुन्छ नि, तिमीले भूमिका हुन्छ नि, तिमीले जिम्मेवारीको कुरा हुन्छ। तिमीहरू बच्चा हुँदाखेरि सबैले हजुरआमाहरू बुवा आमाहरूले माया गर्ने, जब वृद्ध भइसकेपछि तिनीहरूलाई चाहिँ त्यो किसिमको चाहिँ माया ऊ नपाउनु कारण।
मलाई के हुन्छ भने फेरि हाम्रो त्यो नेवार्सहरू छोरालाई छुट्टै खाना दिने होइन, अनि यस्तै यस्तै छुट्टै दिने, अनि आमा बाबालाई चाहिँ नदेखाउने क्या, मतलब हजुरआमाहरूलाई नदेखाएर खुवाउने, आफै खाने। अनि त्यो हजुरआमाले कस्तो त्यो बेचारा बुढाबुढीहरूलाई नमिठोहरू दिने क्या, कस्तो नराम्रो नराम्रो दिने, अनि कस्तो हेप्ने, बढी नै हेप्ने, अनि धकालेर बाहिर निकालिदिएको थिएँ है मलाई।
अनि तिम्रो नाम के हो? मैले सोधेन तिम्रो नाम भन त।
मेरो नाम श्रेया खड्का हो।
तिमी पनि खड्कै हो? म पनि खड्कै हो।
सेम पिन्च
खासमा मैले चाहिँ यो मेरो मैले बनाएको फिल्म पनि हो, म निर्माता पनि हो, मैले कथा पनि मैले लेखा हो यसमा होइन, लगभग डाइरेक्सन एसिस्टेन्ट मैले गरे हो होइन।
डिट्टो त्यस्तै भएको छ हाम्रो उता पनि।
मलाई के लाग्छ भने यो समाजमा तिमीहरू बच्चाहरू, तिमीहरूलाई लाग्छ कि लाग्दैन?
हाम्रो फेरि हामीले हाम्रो कुराहरू बच्चा भनेर नपत्याउने है, नसुन्ने है।
सुन, सुन न,
मलाई त्यो कुरा जस्तो रिस उठ्ने कुरा लाग्यो।
अब तिमीसँग म एउटा सोच्न लाग्यो, के हो भने तिमीहरू सबै छ, बच्चाहरू छ, तिमीहरू त एउटा युवा हुने बेला हो। जस्तो हाम्रो उमेरका बच्चाहरूलाई के लाग्छ भने हाम्रो उमेरका मान्छेहरूलाई हामी बुढो हुनु पर्दैन,
त्यस्तै लाग्छ। जब आफ्नो टर्न आउँछ अनि बल्ल थाहा पाउँछ कि मैले उसलाई के गरेको थिएँ र अहिले मैले के गरेँ, के गर्नु परिरहेको छ।
हामीले सुन न, ओहो यस, यहाँ तिमीहरूलाई प्रभाव, तिमीहरूको बुवा आमा कहिले झगडा पर्यो भने अनि तिमीहरूलाई पर्ने प्रभाव हुन्छ नि, तिमीहरूलाई घरमा हुन्छ नि बुवा आमाले यस्तो नगरे भए हुन्थ्यो, प्रभाव पर्छ कि पर्दैन? कतिको प्रभाव पर्छ तिमीहरूलाई?
नराम्रो लाग्छ। तर आफ्नै मेरो पनि बाबाले एकदम चित्त दुखाउने मेरो हजुरआमालाई, अनि केही कुराहरू भन्नुहुन्छ होइन, अनि रुनुहुन्छ। फेरि मलाई बुढाबुढीहरू रोएको चाहिँ मनै पर्दैन, मतलब कस्तो नराम्रो लाग्छ कि, एकदम नराम्रो लाग्छ। अनि फकाउन जाऊँ भन्दा फेरि बच्चा अब के होला भनेर कस्तो नराम्रो लाग्दैन क्या मलाई।
हो, तिमीलाई के पार्ट चाहिँ यहाँ सबभन्दा मन परेको पार्ट चाहिँ के लाग्यो योमा, यो फिल्म?
लास्ट मुमेन्ट मन पर्यो मलाई।
Mass movement
जब जब आफूले गरेको
त्यो बुहारीले चाहिँ आफूले गरेको रियलाइज गर्यो, आफ्नो मिस्टेक रियलाइज
रिग्रेट रियलाइज
रियलाइज गर्यो
गर्यो।
हो
नि, अनि त्यो बेला मलाई अब पछि आएर थाहा पाउनुपर्छ त, पहिल्यै थाहा पाएको भए बरु आज त्यस्तो देख्नु हुँदैन थियो होइन।
होइन, इन्सिडेन्टहरू हुन्छ नि, केही न केही इन्सिडेन्टले नै हो मान्छेलाई चाहिँ रिग्रेट गराउने, फिल गराउने होइन।
उसले मलाई कस्तो लाग्छ भने त्यही वृद्ध आश्रमकै कुरा गरौँ है, हजुरहरू नि बुढो भएपछि जानुहुन्छ जस्तो लाग्यो, अनि मलाई पनि कस्तो नराम्रो लाग्यो है, मेरो बाबा पनि कस्तो है के गर्ने होला जस्तो लाग्छ क्या।
इन्सिडेन्ट जस्तो
तर म जिन्दगी कहिले यस्तो गर्दिनँ भने मैले मम्मी बाबाहरूसँग प्रमिस राखेको थियो क्या पहिल्यैदेखि।
बच्चाहरूले भन्छ नि, एउटा बच्चाले भन्छ नि मामु मामु, एउटा डायलग छ, तिमीले सुन्यो? त्यो बच्चाले मदर्स डेको दिन गिफ्ट दिएर मामुलाई भेटेर आइसकेपछि एउटा डायलग छ नि, के भनेको छ त्योमा डायलग तिमीले राम्रोसँग सुन्यो?
मामु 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 तपाईँ पनि बुढो भएपछि त्यही जानुहुन्छ र म पनि गिफ्ट लिन त्यही जानुहुन्छ।
त्यो वृद्ध आश्रम जानुहुन्छ। मामु मामु हजुर पनि बुढो भएपछि जानुहुन्छ
बुढो भएपछि त्यही जानुहुन्छ।
त्यही जाने हो, मैले लगेर त्यही गिफ्ट दिने हो भन्दाको सुन्नु न,
उसलाई एकदम अब उसले त्यहीबाट रियलाइज भइसकेको थियो उसको बुहारीलाई।
त्यो भन्नुको कारण के? बच्चाले चाहिँ जस्तो न
बच्चाले त्यस्तो गर्नुपर्छ,
हो, यो कसरी सिक्यो त्यो बच्चाले, कसरी सिक्यो?
पछि
हो
किन ढिला लिन आएको त्यहीबाटै पार्टवाला थाहा भइसक्यो। अनि कहाँ सिकेछ, स्कुलमा सिकेछ भन्दा घरबाट सिकेँ,
हो,
मलाई त्यो सिन चाहिँ एकदम राम्रो लाग्यो। मलाई पनि त्यही सिन चाहिँ राम्रो लाग्यो।
जस्तो हामी सुन न, केही चिज यो सर्ट मुभी हो, हामीले धेरै चिजहरू देखाउन सर्ट मुभीमा मिल्दैन पनि, किन भन्दा हामीले के हो भने के पार्टहरू छ नि हाम्रा जिम्मेवारी।
मलाई लास्टमा जाने बेला इमोसनल
सुन सुन, होइन इमोसनल होइन, मैले भने सुन न, हो तिमीले अघि नै भन्यौ कथाहरू केही न केही मिल्छ। जस्तो फिल्म भनेको हाम्रै समाजका भित्रका चिजहरूबाटले फिल्म बन्ने हो, तिमीहरूलाई थाहा छ, किनकि तिमीहरू अब एउटा स्टेप पार गरेर तिमीहरू बुझ्ने भइसकेका चिज। हामीले के छ भने एउटा परिवारमा भएको घटनाले एउटा बच्चामा पर्ने प्रभाव छ नि त, त्यो त सकारात्मक प्रभाव होइन, न पढ्नलाई हुन्छ त्यो। तिमीले केही देखाएको छौ नि?
अझ त्यो बाबाआमाको झगडा भयो फर्स्ट
यस
हाम्रो
कुरा,
यस,
दिमागलाई पनि त्यसले
त्यसपछि
हो हो
असर गर्न सक्छ।
परिवारमा असर हुन्छ फर्स्ट कुरा। बाबाआमाको झगडाले उनीहरूलाई त्यो पढ्नमा माइन्ड जाँदैन है,
उनीहरूलाई त्यस्तो हुन्छ,
हो
सिधै त्यो अब के गरेर होला त्यस्तैमा जान्छ क्या।
अनि त्यो त्यही कुरामा दिमाग गइरहेको हुन्छ,
अनि उनीहरू डिप्रेसन, बच्चैदेखि पनि डिप्रेसनको कारणले अहिले 80% मतलब बच्चाहरू मरिसके यस्तै कारणले, डिप्रेसनले हो।
हो।
त्यस्तै कारणले उनीहरूले सुसाइड गर्नु परेको छ कि।
मैले केमा हेरेको थिएँ भने यस्तै फेसबुकतिर हेरेको
यसले सन्देश के दिन्छ ल भन, यो फिल्मले अब तिमी भन, लास्टमा फिल्म हेऱ्यो तिमीले, तिमी पनि केही बुझ्ने भइसकेको छ, कुरा गर्दाखेरि थाहा हुन्छ तिमीहरू बुझ्ने भइसकेको छ। यो फिल्मले छ नि
पैसाको लोभ गर्नु हुँदैन के, त्यो आफ्नो आमा
इम्पोर्टेन्स अफ
बाउ आमा भन्दा ठुलो केही पनि हुँदैन।
बाबुआमालाई सबैलाई माया गर्नुपर्छ, बुवाहरूले त्यस्तो गर्नु हुँदैन
आफ्नो बाउ आमालाई माया गर्नुपर्छ।
त्यो छ नि मान्छेहरूको फेरि आमा बाबाले पैसा दियो भने चाहिँ रमाउने,
जति केही कमी भए पनि आमाहरूमा
अनि नदियो भने
नभए
जहिले नै माया हुन्छ।
चाहिँ त्यो के
छोडिदिने क्या, त्यस्तो खालका नि मैले धेरै भेटिसकेँ।
ठुस्छ पर्ने बुवा
हो समाजमा एउटा जिम्मेवारी हुन्छ नि। मेरो हजुरआमाको म प्रतिको जिम्मेवारी के थियो भने राम्रो पढोस्, राम्रो होस्, केही दुःख चोट लाग्यो भने सुन मैले भने चोट लाग्यो भनेपछि औषधि गर्ने, यता गर्ने, केही भयो टेन्सन तनावमा उनीहरू हुन्छ।
त्यो बुहारीहरूले कसैले देख्दैनन्
तर हामीले के लाग्छ भने अहिले उमेरमा छ नि
कसैले देख्दैन
मम्मीले त्यस्तो अब 50 वर्ष पढे माया गर्नुहुन्छ, तर आमाले किनकि हजुरआमाले पहिला पनि आफ्नै छोराछोरीलाई पालेर आएको हो,
तर बुवा आमाले पनि त्योभन्दा नि बेरी माया गर्नु
हो,
अनि बढी माया त अब नातिनीहरूको हुन्छ, नाति नाति
तर अर्को पनि छ नि, जस्तो म आमा भइसकेपछि मेरो बच्चालाई माया गर्न त पाएँ नि त, होइन र? पायो नि, अभियसली पायो। यो चिजहरू नखुवाउनु, यो खुवाउँदा राम्रो हुँदैन भन्दाखेरिमा त भन्न त पायो, पायो होइन।
पायो
तर दुईवटा आमा बिचको यो अन्तर्द्वन्द्व छ नि, द्वन्द्व थाहा छ, त्यो द्वन्द्व छ नि, त्यो द्वन्द्व पर्दाखेरिमा जस्तो एउटा आमाले
यो फिल्ममा हजुरबुवाको कुनै सिन चाहिँ छैन।
होइन, हजुरआमा भन्दा हजुरबुवाको चाहिँ छैन, किन छैन भन्दाखेरि एउटा आमाले पालेको चिज छ क्या, एउटा आदर्श आमा हो। तिमीले छ नि ऊ आमा लगेर कसैलाई पठाएको होइन, ऊ आदर्श आमा हो। उसले सम्पूर्ण चिज त्यागेर घर बिग्रिन्छ भनेर छोडेको चिज छ नि त, होइन? घर बिग्रिन्छ भनेर छोडेर गयो हो भने
घरमा शान्ति हुँदैन अनि हाम्रो पनि त्यस्तै समाजमा पनि त्यस्तै भएको थियो।
त्यो गाउँले आफै चाहिँ
हो
अब होस् न, अब उनीहरूकै खुसीको लागि गएको भनेर।
धेरै जस्तो गाउँमा धेरै हुन्छ,
फेरि
हो
यो गाउँमा चाहिँ धेरै हुन्छ कि
अङ्कल चाहिँ एकदम राम्रो। अनि
हुन्छ यो घटनाहरू।
गाउँमा धेरै हुन्छ। मैले मेरो आँखाले नै देखेँ
गाउँमा चाहिँ
ल के भन्न चाहन्छौ तिमी?
नभएको
तिमीहरू जस्तै विद्यार्थीहरूले पहिला पनि देखाएको छौ, तिमीहरू जस्तै विद्यार्थीको बाइट्स पनि छ हामीसँग छ होइन। तिमीहरू समग्रमा यो फिल्महरूको बारेमा यो कस्तो खालको फिल्म छ भनेर भन्न चाहन्छौ तिमी? ल बच्चाहरू, अरूलाई अडियन्स हुन्छ नि विद्यार्थीहरू
मलाई यो फिल्म धेरै इमोसन बनाउँछ कि जसले हेर्नु भयो यो नरुइकन उठ्नु हुँदैन, मलाई त्यस्तो चाहिँ लाग्नेको छ।
केही हुँदैन होला सायद होइन त, एकदम मलाई चाहिँ एकदम
हो। हामीले चाहिँ फिल्म चाहिँ बनाएका छौँ, हाम्रो टिमले बनाएको छ।
मलाई
खासमा फिल्म ठिक बनाएको हो त?
यो फिल्म धेरै राम्रो बनाएको कि यो बसेर उठ्ने मान्छे जो
हो,
यो हरेक स्कुलमा हेऱ्यो भने चाहिँ उनीहरूलाई पनि बच्चाहरूले पनि सिक्छन् र समाजमा पनि तिनीहरूले कहिलेकाहीँ भन्न सबै स्कुलमा चाहिँ यो कम्पलसरी।
पनि रुएरै उठ्नुहुन्छ कि
यो चाहिँ हामी चाहिँ फिल्म फेस्टिभलको लागि बनाएको हो, इन्टरनेसनल फिल्म फेस्टिभलको लागि। हामी गैर जिम्मेवारी भएको छौँ हाम्रो परिवारप्रति र हाम्रा अग्रजहरूप्रति। र हामी यो फिल्म फेस्टिभलमा यो के हो भने त्यो मान्छे जति पनि हेर्छ, एकजना मान्छे पनि अलिकति भए पनि जिम्मेवार हुन् भनेर हामीले यो बनाउन खोजेको हो। खासमा यो चाहिँ फिल्म फेस्टिभलको लागि हो। युट्युबमा आउँछ, 1-1.5 वर्षपछि आउला। अहिले चाहिँ हामी यो बच्चाहरूलाई देखाएर बच्चाहरूको तिमीहरूको रिभ्यू लिएर अहिले हुँदैन।
अहिले सर्च गर्दा
अहिले चाहिँ तिमीहरूको चाहिँ सर्च गर्दा के आउँछ भने प्रोमो आउँछ, अनि तिमीहरू ट्रेलर आउँछ, अनि त्यसपछि तिमीहरूको जस्तै भाइहरूको उ गरेको त्यो आउँछ रिभ्यूहरू।
टेलर हेरेर आउँछ, त्यो तर
हाम्रो नि आउँछ।
आउँछ हो। ल तिमीहरूको न्युज
यो जस्तो राम्रो धेरै आमाको फिल्महरू हेरेँ, तर यो जस्तो मलाई हेरेको थिइनँ।
मैले पनि यति इमोसन बनायो नि हामीलाई, मैले कहिले तर त्यो पुरानो आमा भन्दा यो आमाको फिल्म धेरै राम्रो छ कि।
ठिक छ हो, तिमीले हेऱ्यौ पहिला पनि
हजुर मैले हेरेको चाहिँ थिएँ,
हो, ठिक छ है। ल अरू ठिक छ।
धेरै स्टेपहरूमा चेन्ज।
तर बाबु, मेरो एउटा इच्छा पुरा गर्दैन है। त्यो भैँसेपाटीको मेरो जिउनीको जग्गा बेचेर म बस्ने ठाउँको वृद्धाश्रममा एउटा एसी हाल्थेँ। जाडोमा त्यहाँ साह्रै जाडो हुँदो रहेछ। गर्मीमा पनि असाध्यै गर्मी हुन्छ रे। मैले त जाडो भोगेँ, म आमा थिएँ र पो त मैले यो भनेको हो। सावित्री, बुहारी, यो मलाई सासूले दिनुभएको। कस्तै दुःख पर्दा पनि मैले यसलाई मार्सिनँ।
प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुते, प्रभाकर नमस्तुते, सप्त सोरथ।
कति रिसाउन के, कति रिसाएको के?
बाबु, तिमीहरू किन अलमल गरिरहेको?
हजुरआमा,
बेलैमा जाऊ न। बेलैमा होइन, यिनले यो जाडोमा कस्तो लुगा लगाएको? जाऊ जाऊ।
आऊ बेटा, बिस्तारै आऊ।
अनि हजुरहरू पनि बुढो भएपछि त्यही ठाउँमा जाने हो।
म बसेको ठाउँको वृद्धाश्रममा एउटा एसी हालिदिएँ। जाडोमा त्यहाँ साह्रै जाडो हुँदो रहेछ। गर्मीमा पनि असाध्यै गर्मी हुन्छ रे। मैले त जाडो भोगेँ, म आमा थिएँ र पो त मैले यो मेरो निम्ति भनेको होइन बाबु, तिमीहरूकै लागि भनेको हो। यो मैले तिमीलाई राखिदिएको।
टोक्नु कि बोक्नु अनि झेल्नु परेन त घाँडो।
भन्नु न आमा, के सल्लाह हो?
अब म डाँडामाथिको घाम भइसकेँ।
के छ, कस्तो लाग्यो फिल्म? ठिक छ? ठिक छ? कस्तो लाग्यो?
सासूले दिनुभएको।